श्रम तथा रोजगार मन्त्रालयले 2072 जेठ 26 गते मलेसिया, कतार, साउदी अरबिया, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन र ओमनमा रोजगारीका लागि जाने कामदारलाई फ्री भिसा र फ्री टिकट प्रावधानको घोषणा गरेको थियो। अर्थात् उक्त 7 राष्ट्रमा रोजगारीका लागि जाने कामदारको आउने जाने हवाई टिकट र भिसाको शुल्क रोजगारदाता कम्पनीले बेहोर्नुपर्ने प्रावधान राखिएको थियो। तर हालसम्म पनि नेपाल सरकारको प्रावधान प्रभावकारी रूपमा लागू हुन सकिरहेको छैन। बरु वैदेशिक रोजगारमा जाने कामदार मोटो रकम तिर्न बाध्य छन्। वैदेशिक रोजगार कम्पनी मार्फत विदेश जाने करिब 83% कामदारलाई मात्र नेपाल सरकारको फ्री भिसा र फ्री टिकट प्रावधानको बारेमा जानकारी रहेको छ। अर्थात् करिब 17% कामदार सरकारको प्रावधानबारे बेखबर रहेका छन्। नेपाल सरकारको फ्री भिसा र फ्री टिकट व्यवस्था लागू भएपछि कामदारले औसतमा 51,000 रकम मात्र तिर्नुपर्ने व्यवस्था रहेको छ। व्यवस्था लागू हुन पूर्व भने कामदारले 86,000 रकम तिर्नुपर्ने थियो। वैदेशिक रोजगार कम्पनीबाट विदेश जाने 35% कामदारले मात्रै सरकारले तोकेको न्यूनतम शुल्कमा विदेश गएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। रोजगारीमा जाने 27% कामदारले भने 50,000 भन्दा बढी रकम तिरिरहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले जनाएको छ। अर्थात् सरकारको फितलो काम गर्ने प्रवृत्ति र प्रभावकारी अनुगमनको अभावले व्यवस्था लागू हुन सकिरहेको छैन। रोजगारदाता कम्पनीले मोटो रकम नतिरी विदेश नपठाउने र एक व्यक्ति नगए अर्को व्यक्ति जान तयार हुने परिपाटीले पनि व्यवस्था कार्यान्वयनमा समस्या थपिरहेको छ। कामदारले रोजगारदाता कम्पनीलाई जति रकम बुझाए पनि 10,000को बिल पेश गर्ने परम्पराले झन व्यवस्थालाई ओझेलमा पारेको छ। साथै रोजगारदाता कम्पनीलाई कारबाहीको दायरामा ल्याउन अप्ठ्यारो बनाइरहेको छ। राज्यले भने फ्री भिसा र फ्री टिकट घोषणा गरेको राष्ट्रबाट करिब 70% विप्रेषण प्राप्त गरिरहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। राज्यले व्यवस्था लागू गरेका राष्ट्रबाट भारी मात्रामा विप्रेषण प्राप्त गरे तापनि रोजगारीमा जाने क्रममा ठगिनुले कामदार भने मारमा परेका छन्। बारम्बार ठगिनु र राज्य मौन रहनुले समस्यालाई अझ बढाइरहेको छ। फ्री भिसा र फ्री टिकटलाई प्रभावकारी रूपमा लागू गर्न सरकारी स्तरबाटै पहल कदमी अपेक्षित छ।